आफूले त्यागेर कसैलाई जिम्मेवारीमा दिएर आफूले अभिभावकीय भूमिका खेल्दाखेरि पनि कति धेरै सम्मान प्राप्त गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा यो उदाहरण हो।
नेपालको डिप्लोमेसीले हो फरक लेभलको हाइट लिन्छ।
त्यो त सम्मानले नै देखाउँछ नि। भारतको जस्तो सरकार चलाइरहेको प्रमुख दलले आज एउटा नेपालको चाहिँ नि प्रमुख दलको नेतालाई स्वागत त्यो अर्थमा गर्नु भने त त्यो दक्षिण एसियाकै एउटा उदाउँदो शक्तिको रूपमा, ठुलै राजनेताको रूपमा हुनसक्छ। कल्पना गर्न बुझ्नेले त्यो कुरा बुझ्न सक्छन्, अनुमान गर्न सक्छन्।
जुन पुस्ताको राजनीतिलाई चाहिँ स्वागत गरेको छ छिमेकीले, त्यसलाई सकारात्मक रूपमै बुझ्नुपर्छ।
लागेका घाउहरूमा मलम लगाउनुपर्छ र रविजीलाई यो थाहा छ कि नेपालीहरूलाई, सबै नेपाली बुवा आमा दाजुभाइहरूलाई कहाँ कहाँ दुखेको छ, त्यो दुखेको ठाउँमा मैले मलाम लगाउन सक्छु।
भर्खरै नयाँ शक्ति, 4 वर्ष मात्रै पार्टी खोलेर आएको एउटा शक्तिका सभापतिलाई स्वागत गर्नु, त्यसरी स्वागत गर्नु, त्यो तहको स्वागत गर्नु भने कल्पना गर्नुहोस्, यहाँका राजनीतिक विश्लेषकहरूले सबैले कल्पना गर्लान्। सब यसमा विशेष
हाम्रो सीमा विवाद अहिलेको विषय होइन, यो धेरै पुरानो विवाद हो हैन। यो विवादमा उहाँले छोटो सटिकमा भनेको चाहिँ यो द्विपक्षीय विषय हो र हामी टेबल टक गर्नुपर्छ भन्ने विषयलाई पनि उहाँले उजागर गर्नु चाहिँ पोजिटिभ सङ्केतको रूपमा लिन सकिन्छ।
छोरी बेटीको सम्बन्ध भनिरहेछौँ नि, यसलाई छुट्याउन बाँकी होला, सबै चिज एउटा टेबलमा डिल गर्न बाँकी होला। त्यो सम्बन्धले हाम्रा नेपालीहरू पनि उता भारतीय जस्ता, उता भारतीय पनि अलिकति नेपाली जस्तो
सहकार्य गरेर अगाडि बढ्नु छ, मित्रता अझ सम्बन्ध बढाउनु छ।
पहिलाका कति भेटहरू छन्, सामूहिक भेटहरू त हुँदै हुँदैन थिए, एकल भेट हुन्थ्यो, बेडरुमसम्मको एक्सेस हुन्थ्यो भने बालुवाटार होइन कि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भेट भएको छ, त्यसमा परराष्ट्र मन्त्रालयको उपस्थिति छ, परराष्ट्र मन्त्रालयबाट नोट्सहरू डिप्लोमेटिक नोट्सहरू आइराखेको छ। त्यस्तै इयुका पदाधिकारीसित भेट्दा पनि सामूहिक भेटहरू छ होइन। अनि यसलाई चाहिँ एउटा डिप्लोमेटिक वेमा या त यो राष्ट्रहरूसितको कस्तो सम्बन्ध भन्दाखेरि नेपालले हरेक राष्ट्रसित इक्वल सम्बन्ध राख्न चाहन्छ।
नेपाली जनता बुझ्ने छ नि त, आजको जनता कोही पनि नागरिक कोही पनि छैनन्। संसदमा दुई चारजनाले त्यसलाई राजनैतिक रोटी सेक्न खोजे पनि बालेन्द्र शाह अहिलेको सबैभन्दा आजसम्मको लागि इमान्दारी प्रधानमन्त्री हामीले बनाछौँ भनेर जनविश्वास लिएर आएको बालेन्द्र शाह यहाँ कुनै नेपालको जमिन एक टुक्रा बेचेर यो देश धनी बनाउनलाई चाहिँ अर्को तरिकाले हामी जमिन बेचेर धनी बनाउन आएको पनि होइन।
नेपालको सम्भावना चाहिँ बढाउने काममा उहाँले काम गर्नुहुन्छ र हाम्रा थाँतीरहेका मुद्दाका बारेमा पनि उहाँले टेबलमा कुरा राख्नुहुन्छ भन्ने लाग्छ। अब त्यो त उहाँको हरेक दिनको गतिविधिले पनि बताउँछ र सभापतिजी आफैले पनि म फर्केपछि यसको बारेमा विस्तृत जानकारी दिन्छु भन्नुभएको छ।
प्रेस सम्मेलन
संसारमै बिरलै यस्ता दुई देशहरू होलान् जुन मिल्छ। इभन भारतबाटै टुक्रिएको पाकिस्तानसँग त्यो सम्बन्ध उहाँहरूले गाँच्न सक्नुहुन्न, तर नेपाल र भारत भनेको चाहिँ यो सधैँ चलिराख्ने र कहिले पनि यहाँ यसलाई अझ सम्बन्ध राम्रो बनाउनु पर्ने कारणले गर्दा
छैन।
सभापति भारत भ्रमणमा हुनुभएको छ, संसद अवरोध भइराखेको छ।
भारतले पनि सिक्न सक्छ है, देश ठुलो हुँदैमा सबै चिज जानेको र सानो हुँदैमा चाहिँ केही पनि नजानेको होइन है भन्ने चाहिँ एउटा चाहिँ पक्का पनि यो प्रस्तुति अथवा त्यो बुझाइ, त्यो शिक्षा चाहिँ भारतले लिएको देखिन्छ। सीमाको हदमा त्यो आउन सक्ला, सायद डिजिटल क्रान्ति गर्ने भन्ने हाम्रो अर्को छ। हामीले डिजिटल क्रान्तिमा चाहिँ कसरी इन्डिया आज वर्ल्डको सफ्टवेयरदेखि टेक्नोलोजीमा आज वर्ल्ड नम्बर 1 हुने क्रममा छ, त्यस कारण त्यसलाई पनि हामीले जोडेर हामीले फाइदा पनि लिन सक्छौँ। हामी पनि सँगसँगै।
नमस्कार। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने भारत भ्रमणमा छन् र भारत भ्रमणमा छन् मात्र होइन, सभापति रवि लामिछानेको डिप्लोमेसीमा एक खालको फरक छलाङ देखिएको छ र उनको स्वागत सत्कारमा जुन खालको परिदृश्य दृश्यहरू भारतमा देखिँदैछ त्यो आफैमा काबिले तारिफ छ। यही विषयवस्तुमा हामी रास्वपा सांसदहरूसँग आज संवाद गर्नेछौँ, उहाँहरूसँग बुझ्ने प्रयास गर्नेछौँ यो भ्रमणले डिप्लोमेसीमा कस्तो खालको असर पार्छ, अबको हाम्रो चाहिँ कूटनीति कुन तवरबाट अगाडि बढ्छ र उहाँले भारतबाट नेपाल आउँदै गर्दा के के लिएर आउनुहुन्छ, किनकि तमाम प्रश्नहरू प्रतिपक्षले उठाइरहेको छ। आजबाट सदन स्थगन भइसकेको छ, 25 गते मात्र सदन खुल्नेछ। यतापट्टि प्रतिपक्षको रडाको छ र उतातिर रवि लामिछानेको कूटनीति चलिरहेको छ। यही बिचमा रहेर हामी संवाद गर्दैछौँ रास्वपा नेताहरूसँग आजको यो विशेष भिडियोमा। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज जुन किसिमको दृश्यहरू आयो सामाजिक सञ्जालमा, सभापति रवि लामिछानेको स्वागत सत्कार देख्दाखेरि तपाईँहरूको पनि कमसेकम छाती सिना चौडा भएकै होला। तर यो विषयलाई नेपाली समाजले कसरी हेर्ने, हामीले कसरी हेर्ने, यो के को सङ्केत हो र सभापति रवि लामिछानेको भारत भ्रमणले के कस्ता चाहिँ नि डिप्लोमेटिक इम्प्याक्ट पार्छ जस्तो लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ।
होइन, सर्वप्रथम त अब यो नितान्त पार्टीको एउटा सभापतिलाई अर्को पार्टीको सभापतिले बोलाएर जानुभएको भ्रमण होइन, र त्यो भ्रमणमा जुन हिसाबले उहाँहरूले सम्मान देखाउनु भएको छ, कहिले जहिले पनि कुटनीतिमा चाहिँ हामीले एक अर्का राष्ट्रप्रति गरेको सम्मान चाहिँ त्यसलाई पोजिटिभली लिनुपर्छ। र मैले अब धेरै यसको स्टडी त गर्न भ्याइसकेको छैन, बिचमा संसद स्थगित यताउता हुँदै अहिले हामी यहाँ छलफल गरिसक्दा, तर जसरी स्वागत भइराखेको छ त्यो विषयलाई हामीले धेरै अतिरञ्जित हुनुभन्दा पनि एउटा धेरै पछि हामीले 2/3 नजिकको सरकार पाएको हो र कतिको आकलन के पनि थियो भन्दा बङ्गलादेशमा जे भयो नेपालमा पनि त्यस्तै हुन्छ, यहाँनिर यो आन्दोलनपछि पनि युवाहरूले म्यान्डेट पाएर नयाँ सरकार निर्माण हुँदैन भन्ने यो विषयहरू पनि थियो। र यो विषयमा एउटा नयाँ पुस्ता राजनीतिमा आउँदै गर्दाखेरि जुन पुस्ताको राजनीतिलाई चाहिँ स्वागत गरेको छ छिमेकीले, त्यसलाई सकारात्मक रूपमै बुझ्नुपर्छ। र सम्भवतः यो पहिलोचोटि नै होला यति धेरै स्वागत सत्कार भएको, या पहिला पनि भएको थियो भने मेरो ज्ञानमा नभएको हुनसक्छ होइन। सो यसलाई पोजिटिभली लिउँ न, पोजिटिभली लिउँ। र सभापतिजीले पनि भन्नुभएको छ नि कति कुराहरू त म फर्केपछि चाहिँ थाहा हुन्छ हामीले गर्ने विषयमा कस्ता कस्ता विषय चाहिँ टेबलमा राखिन्छन्, के को लागि हो भन्ने कुरा हो। र मलाई के विश्वास छ सभापतिप्रति भन्दाखेरि चाहिँ उहाँले जुन विषय टेबलमा राख्नुहुन्छ त्यो व्यक्तिभन्दा माथि उठेर राष्ट्रको हित, राष्ट्रियताको पक्षमा र सारा नेपाली नागरिकको हितमा राख्नुहुन्छ भन्ने चाहिँ म विश्वस्त छु।
यो भ्रमणको हामीले सन्दर्भमा जोड्दै गर्दाखेरि डिप्लोमेसी पक्कै पनि जोडिन्छ र तपाईँले अघि जोड्नुभयो योभन्दा अघिल्ला सरकारमा सायदै यस्ता खालका चाहिँ स्वागत सत्कार भएको थियो भन्ने कुरा।
हजुर,
हामीले त हुन त मुर्रा भैँसीदेखि लिएर लगायतका डिप्लोमेसी देखेका छौँ। त्यसर्थमा रवि लामिछानेको डिप्लोमेसी नितान्त ती सरकारहरूभन्दा के फरक हुन्छ? तपाईँहरूको आफ्नै सरकार हो, सभापति रवि लामिछानेले जाँदाखेरि पक्कै पनि सरकारको म्यासेजलाई लिएर पनि जानुभएको हुनसक्छ। त्यस अर्थमा यो डिप्लोमेटिक तौरबाट हेर्दाखेरि चाहिँ यसले कतिको प्रभाव पार्ला र उहाँले के के लिएर आउन सक्ने सम्भावना छ?
म भर्खरै एउटा क्लिप हेरिराखेको थिएँ, सायद भारतीय सरकारी पक्षबाटै आएको होला होइन, विदेश मन्त्रालयबाट आएको क्लिप म हेरिराखेको थिएँ र उहाँले भन्नुभएको थियो जस्तो हाम्रो सीमा विवाद अहिलेको विषय होइन, यो धेरै पुरानो विवाद हो होइन।
विदेश मन्त्रालयबाट
यो विवादमा उहाँले छोटो सटिकमा भनेको चाहिँ यो दुई पक्षीय विषय हो र हामी टेबल टक गर्नुपर्छ भन्ने विषयलाई पनि उहाँले उजागर गर्नु चाहिँ पोजिटिभ सङ्केतको रूपमा लिन सकिन्छ। र कहिलेकाहीँ हामी पनि के छौँ भन्दाखेरि राष्ट्रवादको नाममा हामी सडकदेखि लिएर विभिन्न ठाउँहरू तताउँछौँ, तर अल्टिमेटली हामीले गर्ने भनेको डिप्लोमेटिक प्रयासै हो, टेबल टक नै हो।
टेबल टक नै हो।
तपाईँले टेबलमा बसेपछि मात्र त्यसले निष्कर्ष के पुर्याउँछ भन्ने कुराको चाहिँ फाइनल हुन्छ। त्यस्तै विभिन्न प्रबुद्ध व्यक्तिहरूको समूह गठन भयो, त्यसको रिपोर्टहरू सार्वजनिक भएका छैनन् अहिलेसम्म। हामी टेबल टक संवादमै हुन्छौँ कि हुँदैनौँ भन्ने अन्यलतामा आज उहाँको स्टेटमेन्टले चाहिँ I think हामी मुभिङ फरवर्ड हामी टेबल टकसम्म पुग्दैछौँ र यसले डिप्लोमेटिक वेमा चाहिँ एउटा राम्रो म्यासेज दिइराखेको छ भन्ने लाग्छ। र यो चाहिँ काहीँ न काहीँ यो नयाँ निर्माण भएको परिस्थिति, नयाँ जेनजी आन्दोलनबाट जसरी यो सत्तामा नयाँ सरकार आएको छ, युवा मैत्री सरकार आएको छ, नयाँ पुस्ता आएको छ, यसलाई हेर्ने दृष्टिकोण पनि अलिक फरक ढङ्गले आएको हो कि भनेर हामीले यसलाई व्याख्या गर्न पनि सकिन्छ। र अझ बढी आज बिहानको हिन्दुस्तान टाइम्समा जुन सभापतिजीको बारेमा यो होल युथ मुभमेन्टको बारेमा क्यारी गरेर राम्रो आर्टिकल पनि आएका छ, यी विषयहरूलाई हेर्दाखेरि सकारात्मक दिशातिर जान्छ। र अर्को हामीले बुझ्नुपर्ने चाहिँ जस्तो यो नयाँ सरकार आइसकेपछि धेरैले नोट नगरेको है, कुटनीतिमा धेरैले नोट नगरेको हामीले दुईवटा कुरा चाहिँ विचार गरौँ। मैले प्रधानमन्त्रीज्यूले एउटा त इयुसँग भेट्नु भएको, एउटा एम्बेसडर्सहरूसँग भेट्नु भएको, दुईटै विषयलाई एकदम मिहिन ढङ्गले हेर्दाखेरि त्यो अर्थपूर्ण छ के। एउटा चाहिँ उहाँले सामूहिक भेट गर्नुभएको छ र त्यो सामूहिक भेटमा परराष्ट्र मन्त्रालयको उपस्थिति छ। पहिलाका कति भेटहरू छन्, सामूहिक भेटहरू त हुँदै हुँदैन थिए, एकल भेट हुन्थ्यो, बेडरुमसम्मको एक्सेस हुन्थ्यो भने बालुवाटार होइन कि प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भेट भएको छ, त्यसमा परराष्ट्र मन्त्रालयको उपस्थिति छ, परराष्ट्र मन्त्रालयबाट नोट्सहरू डिप्लोमेटिक नोट्सहरू आइराखेको छ। त्यस्तै इयुका पदाधिकारीसित भेट्दा पनि सामूहिक भेटहरू छ होइन। अनि यसले चाहिँ एउटा डिप्लोमेटिक वेमा या त यो राष्ट्रहरूसितको कस्तो सम्बन्ध भन्दाखेरि नेपालले हरेक राष्ट्रसित इक्वल सम्बन्ध राख्न चाहन्छ, सबैबाट राम्रो सम्बन्ध राखेर विन विन सिचुएसनमा काम गर्न चाहन्छ भन्ने एउटा म्यासेज दिएको छ। र पहिला पहिला चाहिँ अब कुन दलको सरकार आयो अनि कतातिर बढी टिल्ट हुने भन्ने कुरा थियो। अब अहिले यसो हेर्दाखेरि हाम्रो नजिकका दुईटा छिमेकी हुन् या चाहिँ त हाम्रा टाढा टाढा रहेका सहयोगी राष्ट्रहरू हुन्, यी सबैलाई हेर्ने दृष्टिकोण चाहिँ समान छ र समानतापूर्वक हेरिएको छ। र त्यसमा सबैभन्दा मेजर भनेको as a Nepal sovereign state हामीले कति गर्न सक्छौँ, सोभरिन कन्ट्री हाम्रो चाहिँ त्योभन्दा तलमाथि हामी छैनौँ भन्ने म्यासेज जुन डिप्लोमेटिकल्ली दिइरहनु भएको छ त्यसलाई चाहिँ हामीले पोजिटिभ सङ्केतको रूपमा लिन सकिन्छ।
सभापति उता जानुभयो, यतातिर सदनमा विरोध सुरु भयो। सभापति त्यहाँ जानुमा पनि केही दालमा काला छ भनेर चाहिँ नि यति बेला प्रतिपक्षीहरूले तर्क गरिरहेका छन्, उनीहरूले भनिरहेका छन्। यतातिर प्रधानमन्त्रीले चाहिँ सीमा हामीले मिच्यौँ भन्ने, उतातिर चाहिँ नि सभापतिले गएर चाहिँ मोदी भेट्ने, यो कतै केही फरक दिशातिर रास्वपा जान खोजेको त होइन या प्रधानमन्त्रीको नियतमाथि नै यति जसरी प्रश्न चिन्ह खडा गरेको छ प्रतिपक्षले, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
होइन, यसो छ, अब प्रतिपक्ष भन्दा पनि सीमाको विषय जहिले पनि यो सारा नेपालीको विषय हो नि त। नेपालीलाई के विषयले चाहिँ एकै ठाउँ ल्याउँछ भन्दाखेरि यस्ता यस्ता मुद्दाहरूले एकै ठाउँमा ल्याउँछ र अनि हामीलाई अगाडिदेखि नै एकदमै अतिरञ्जित अब यो के के नहुन लाग्यो यो भन्ने विषयहरू छ र यसलाई कति हदसम्म हामीले हेर्ने कि यसलाई कुन हदसम्म हामी पछाडि रहेर यसलाई डिप्लोमेटिकल्ली कहिले चाहिँ सेटल गर्ने भन्नेतिर पनि जानुपर्छ। र सेटलमेन्ट के हो त भन्दाखेरि जब दुई ठुला छिमेकी, हामी दुईवटा ठुला छिमेकीको बिचमा त हामी अलिकति भूगोलले पनि सानो, जनसङ्ख्याले पनि सानो नै देश हो नि त, तर पनि हामी एकदमै सम्भावना भएको देश हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामीले टेबल टकमै ल्याएर गर्नुपर्छ र टेबल टक चाहिँ यति पावरफुल हुन्छ भनौँ न, के अरे सगरमाथाकै विषयलाई लिएर स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले चाइनामा गएर कुरा गर्दाखेरि पहिलोचोटिमै त कहाँ भएको थियो र त्यसलाई त डिप्लोमेटिकल्ली पटक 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 कुरा गरिसकेपछि हामी ठाउँमा आएका थियौँ नि त। भनेपछि यस्ता विषयहरू आउँछन्, आत्तिने भन्दा पनि राष्ट्रले नै संवेदनशील भएर यस्ता विषयहरूलाई ठिक ढङ्गले सही तरिकाले उठान गरेर विषय उठान भएपछि यसको बैठान गर्न पनि जान्नुपर्छ र यसलाई निष्कर्षमा पुर्याउनुपर्छ। र त्यो निष्कर्षमा पुर्याउन चाहिँ प्रधानमन्त्रीज्यू आफै पनि लाग्नु पर्यो, परराष्ट्र मन्त्रालय पनि लाग्नु पर्यो र पार्टीको तर्फबाट यो त पार्टी नेतृत्व आफै सभापतिज्यू पनि लागेर यो विषयलाई चाहिँ टुङ्गाउनु हुन्छ भन्नेमा मलाई विश्वस्त छु या म आफै पनि त्यो डिरेक्सनमा जानुपर्छ भन्ने राख्छु। र त्यति नहुँदासम्म हामीले चाहिँ धेरै बाहिर विश्लेषण गर्नुभन्दा पनि, किनभने अहिले त अब ग्लोबल यो हो नि त, ग्लोबल संसार छ, डिजिटल्ली हामी यति व्यापक छौँ होइन, यति व्यापक छौँ भनिसके पछाडि यस्ता यस्ता विषयलाई पनि लिएर चाहिँ हामीले धेरै मिडियामा यो मतभेद भन्दा पनि यसलाई स्ट्राटेजिक रूपमै डिल गर्नुपर्छ भन्ने जस्तो लाग्छ। र अर्को चाहिँ कैयौँ कुराहरू धेरै इन्भल्भ हुन्छ क्या। यो चाहिँ हामी ल स्टुडेन्ट भएर केही कुराहरूमा रिसर्च गर्दा कति हाम्रा पुराना पुराना सन्धि सम्झौताहरू हामीसित डकुमेन्टेसन छन् छैनन्, त्यो कहाँ छ, छैन भने कोबाट लिने, कसरी हेल्प लिने, यी यावत विषयहरू छन्। र यो विषय आजको विषय मात्र होइन नि त। अब यो विषय भन्यो भने जस्तो भारतले पठाएको डिप्लोमेटिक नोट हेर्दाखेरि उसले जहिले पनि 1954लाई कोट गरिराखेको हुन्छ भनेपछि त हामी धेरै अगाडिसम्म जानुपर्छ, जुन पुस्तौँ पुस्तादेखि चलिआएको विवादहरू पनि छन् होइन। सो त्यो विवादहरूलाई अब सर्टेन वेबाट सेटल गरेर वे फरवर्ड चाहिँ के हो भनेर हेर्नुपर्छ र त्यो वे फरवर्ड हेर्दै गर्दाखेरि परिपक्व ढङ्गले नै निर्णय लिँदै जानुपर्छ र सभापतिजी आफै त्यो हिसाबमा त्यो मानेमा चाहिँ एकदम परिपक्व हुनुहुन्छ भन्ने लाग्छ मलाई। र उहाँले त्यो ब्यालेन्स डिप्लोमेसीलाई अपनाएर हामीले कोहीसित पनि नजिक होइन, कोहीसित पनि टाढा होइन, तर सबैको साथ सहयोग लिएर नेपालको सम्भावना चाहिँ बढाउने काममा उहाँले काम गर्नुहुन्छ र हाम्रा थाँतीरहेका मुद्दाका बारेमा पनि उहाँले टेबलमा कुरा राख्नुहुन्छ भन्ने लाग्छ। अब त्यो त उहाँको हरेक दिनको गतिविधिले पनि बताउँछ र सभापतिजी आफैले पनि म फर्केपछि यसको बारेमा विस्तृत जानकारी दिन्छु भन्नुभएको छ।
प्रेस सम्मेलन
त्यतिन्जेल चाहिँ हामीले मिडियामा धेरै गर्नुभन्दा पनि वेट एन्ड वाचमै बस्नुपर्छ जस्तो लाग्छ।
प्रधानमन्त्री चाहिँ जानुहुन्छ कि नै?
त्यो त तपाईँले पहिलो कुरा त प्रधानमन्त्रीज्यूलाई सोध्नु पर्यो, दोस्रो कुरा चाहिँ सरकारको प्रवक्तालाई सोध्नु पर्यो।
उहाँ त बोल्नुहुन्न।
किनभने हामी अब सभापतिजी जानुभयो, मिडियामा आयो, त्यो अब पार्टीमा छलफल भयो, जानुभयो, त्यो हिसाबले जानुभयो। अब सरकारले जाने कि नजाने भन्ने विषय त सरकारको विषय भयो नि, अनि सरकारको विषयमा मैले जवाफ दिनु उचित हुँदैन।
तर सरकारले बोलेको त्यो भाषाप्रति तपाईँको विचार चाहिँ के छ?
हामीले जग्गा मिच्यौँ भन्ने कुरा।
होइन, यस विषयमा चाहिँ के हो भन्दाखेरि पहिला मैले भने नि, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका फरक फरक ठाउँमा छ र यो विषय अहिले पेचिलो बनेर आइराखेको छ। कति विषयमा तपाईँ बोल्नुभन्दा पनि पर्खिनु चाहिँ उचित हुन्छ भने र सभापति भारत भ्रमणमा हुनुभएको छ, संसद अवरोध भइराखेको छ होइन। अब प्रधानमन्त्रीज्यूले पनि के भनेर के सोचेर, किनभने देशको प्रधानमन्त्रीले नसोची बोल्नु भएको त होइन होला, केही सोचेर बोल्नु भएको हो भने त्यसको पनि जस्टिफिकेसन आउनुपर्छ र त्यसमा अब परराष्ट्रले एक हिसाबको विषय उजागर गरेको छ भनेपछि यस्ता आन्सरहरू चाहिँ सम्बन्धित निकायबाटै लियो भने अझ प्रभावकारी हुन्छ। मैले भनेको विषय प्रष्ट नहुन सक्छ के, अनि जो व्यक्ति यही विषयमा डिल गरिरहेछ, जस्तो परराष्ट्र मन्त्रालयबाट तपाईँले जवाफ लिनुभयो भने अझ स्पष्टसँग परराष्ट्र मन्त्रालयले कहिले कहिले डिप्लोमेटिक नोट पठाएको थियो, यो भएको थियो, यो भएको थियो भनेर विगत, वर्तमान र भविष्यमा पनि उहाँहरूले बताइदिन सक्नुहुन्छ।
पार्टी सभापतिको एउटा चाहिँ त्याग, तपस्या र सङ्घर्ष जुन पदीय जिम्मेवारी नलिँदै गर्दा र आफूले आइरहेको कुनै पनि ठुलो गहन जिम्मेवारीमा चाहिँ नहुँदाखेरि पनि अरूलाई जिम्मेवारी सुम्पिँदाखेरि, अहिले मैले त्यागको कुरा गरेँ, आफूले त्यागेर कसैलाई जिम्मेवारीमा दिएर आफूले अभिभावकीय भूमिका खेल्दाखेरि पनि कति धेरै सम्मान प्राप्त गर्न सकिँदो रहेछ भन्ने चाहिँ एउटा यो उदाहरण हो।
मैले सभापतिकै स्वागतलाई देखेर
जुन हजुर हजुर जुन हिजो हामीले 46 सालमा सम्झिने हो भने नेपाली जनताले गणेशमानलाई यसरी पुकारेका थिए। त्योभन्दा अलि अगाडि आउने हो भने कृष्णप्रसाद भट्टराईलाई लगभग लगभग उहाँले चाहिँ 15 सालको दुई तिहाईको चुनावमा पनि चुनाव हार्दाखेरि पनि उहाँ सभामुख हुन पुग्नु भएको थियो।
भट्टराई,
त्यसलाई त्याग त नभनौँ, तथापि त्यतिखेर पनि 17 सालमा राजा महेन्द्रले कु गरेर सरकार आफ्नो हातमा लिँदाखेरि विश्वनाथ सुवेदी जस्तो लाग्छ उहाँले त्यतिखेरको संयुक्त राष्ट्र महासङ्घमा जाँदै गर्दाखेरि तपाईँ भोलि प्रधानमन्त्री हुने अवसर छ, तपाईँ राजा महेन्द्रलाई भेट्नुहोस् भन्दा म बिपीलाई धोका दिन सक्दिनँ भन्नुभएको थियो। मैले त्यही सम्झिरहेको छु अहिले। त्यस कारणले उहाँ आफू भोलिपल्ट चुनाव के अरे प्रधानमन्त्री हुने अवसर हुँदाहुँदै पनि उहाँले राजनीति नै रोजेर बरु जेल जीवनको चाहिँ कल्पना गर्नुभयो। त्यस्तै गरी चाहिँ उहाँले पछाडि फेरि 46 सालमा फर्केर प्रधानमन्त्री बन्नुभयो। भनेपछि यी सबै त्याग, तपस्या, सङ्घर्षका कुराहरू छन्। आज रवि लामिछानेलाई मेरो वेब लेन्सले, मेरो आँखाले मैले हेरेको, मैले देखेको रवि भनेको सबैलाई सहकार्य गर्न सक्ने, हामी एक्लै विकास गर्न सक्दैनौँ, छिमेकीहरूसँग पहिला मिल्नुपर्छ, आम जनताले चाहिँ लागेका घाउहरूमा मलम लगाउनुपर्छ। र रविजीलाई यो थाहा छ कि नेपालीहरूलाई, सबै नेपाली बुवा आमा दाजुभाइहरूलाई कहाँ कहाँ दुखेको छ, त्यो दुखेको ठाउँमा मैले मलाम लगाउन सक्छु। त्यति मात्र नभएर यो राष्ट्रलाई, ती आम नागरिकसहित यो राष्ट्रलाई कहाँ कहाँ यो राष्ट्रको प्वाल परेको छ, घाउ भएको छ, ती घाउहरू टाल्नको लागि मैले छिमेकी देश र त्योभन्दा बाहिरका देशहरूसँग एउटा असल कूटनीतिक सम्बन्ध स्थापना गर्नुपर्छ भन्ने चाहिँ पार्टीको विश्वास र त्यसमा पनि उहाँको भिजन, मिसन, निर्देशनले गर्दा नै यो चाहिँ अग्रसर रूपमा चाहिँ उहाँले यसको काम गर्नको लागि उहाँ पुग्नु भएको छ। त्यसैको स्वरूप एउटा उदाउँदो युवा राजनीतिज्ञ त्याग गर्न सक्ने व्यक्तिलाई चाहिँ उहाँहरूले दिएको एउटा सम्मान हो, जुन भोलिको लागि पक्का पनि यो उहाँलाई सम्मानले मात्रै उहाँ खुसी भएर आउनुहुन्न, उहाँले अझ ठुलो बोझ भारी बोकेर आउनुहुन्छ।
त्यसो तपाईँ सम्मानको कुरा गर्दै गर्दा जुन देखियो दृश्यमा एउटा फिल्मी शैलीको होइन, त्यो पुष्पवृष्टिदेखि लिएर बाजा गाजा नृत्य, त्यो खालको माहौल थियो।
हजुर हजुर हजुर
रेड कार्पेट आफै अध्यक्षजी आएर चाहिँ उहाँलाई रिसिभ गर्नुभयो गाडीबाट।
हजुर।
यो हाम्रो नेपालको डिप्लोमेसी अलिक फरक उचाइमा जान लागेको सङ्केत हो यो, रास्वपाको ठम्याइ त्यो हो या के हो?
अब यस्तो डिप्लोमेसी गर्ने सबैको आफ्नो चातुर्यता, तौर तरिका हरेक चिज हुन्छ, एउटा विधिसम्मत व्यवहारिक ज्ञान सैद्धान्तिक हुन्छ र त्यसलाई पनि प्रयोगमा लिएर आउने चाहिँ कुन तरिकाले लिएर आउने भन्ने पनि हुन्छ। त्यही मध्येको सायद उहाँहरूले पनि बुझेर अब केही सिक्नु छ भने सानो राष्ट्रबाट पनि सिक्न सकिन्छ। देश अलिकति आर्थिक हिसाबमा तलमाथि धनी गरिब होला, तर व्यक्तिको हिसाबमा, व्यक्तिको सम्बन्धको हिसाबमा, त्याग तपस्याको हिसाबमा संसारका यस्ता व्यक्तिहरू छन्, संसारलाई चलाउन सक्ने व्यक्ति तर आफ्नो देश गरिब भएका व्यक्तिहरू पनि छन्। तथापि उहाँले यो देशलाई बनाउन गर्नुभएको प्रण स्वरूप र उहाँको त्याग स्वरूप र उहाँको आफ्नै एउटा कलात्मक क्षमता स्वरूप चाहिँ उहाँलाई त्यो देखेर नै अबको कुनै न कुनै तरिकाले रवि लामिछानेसँग पनि राजनीतिका केही कुराहरू सिक्नु छ भने हामी भारतले पनि सिक्न सक्छ है। देश ठुलो हुँदैमा सबै चिज जानेको र सानो हुँदैमा चाहिँ केही पनि नजानेको होइन है भन्ने चाहिँ एउटा चाहिँ पक्का पनि यो प्रस्तुति अथवा त्यो बुझाइ, त्यो शिक्षा चाहिँ भारतले लिएको देखिन्छ।
बालेन्द्रजीले जुन खालको सम्बोधन गर्नुभयो सीमा विवादको विषयमा लिएर, नेपालले पनि काहीँ कतै भारतको जग्गा मिचेको छ भन्ने विषयलाई लिएर यो दुई प्रसङ्गबीच केही तारतम्यता, केही सम्बन्ध छ भनेर प्रतिपक्षले पनि गरिरहेछन्।
हजुर हजुर हजुर,
के हो कि दालमा कालो त छैन भनेर उनीहरूले सशङ्का व्यक्त गरिरहेछन्। यसलाई कसरी चिर्नुहुन्छ?
त्यो हिजोको राजनीतिक बुझाइ हो, हिजोको उहाँहरूको आँखाले र उहाँहरूको सिकाइले त्यही नै बुझ्छ। तर आजको बुझाइ यो एउटा घटना मात्रै हो, घटना परिघटना हो, यो एउटा एक्सिडेन्ट हो भनौँ होइन। यसलाई अब हरेक तरिकाले हेर्न सकिन्छ। तर बालेन्द्रजीले पनि भन्न खोज्नु भएको चाहिँ सारमा चाहिँ के हो भने तपाईँले भावमा हेर्नुभयो भने उहाँको भावमा चाहिँ नेपालले पनि मिचेको छ है भन्ने होला, शब्द अलिकति नमिलेको होला, नपुगेको होला, भन्दा पनि नपुगेको होला, सबै शब्दमा बराबरी हुँदैनन्।
चिप्लियो
कसैको नेपाली अलिकति केही होला, कसैको नेपाली साहित्यिक अलिकति बढी होला, कसैको कूटनीतिक भाषा अलिक कम होला, कसैको होला। उहाँले एउटा आफू युवा प्रधानमन्त्रीत्व ग्रहण गर्दै गर्दाखेरि चाहे त्यो प्राकृतिक प्रकोपको कारणले होस्, चाहे त्यो सम्प्रदायको कारणले होस्, काहीँ काहीँ हामीले जानेर नजानेर बुझेर नबुझेर हाम्रा भूभागहरू चाहिँ एक अर्कामा साटिँदा पनि हामी साइलेन्टली त्यसलाई नछुट्याइकन अहिले हामी छोरीबेटीको सम्बन्ध भनिरहेछौँ नि, यसलाई छुट्याउन बाँकी होला, सबै चिज एउटा टेबलमा डिल गर्न बाँकी होला। त्यो सम्बन्धले हाम्रा नेपालीहरू पनि उता भारतीय जस्ता, उता भारतीय पनि अलिकति नेपाली जस्तो देखिएर बसेको अवस्था छ र जमिनहरू त्यहाँ पनि तलमाथि भएको हुनसक्छ, केही रिपोर्टहरूमा पनि त्यो आएको होला। त्यो प्राकृतिक एउटा चाहिँ प्रकोपको कारणले पनि दायाँ बायाँ भएकाहरू छन् है, थोरै भए पनि केही त्यस्ता भूभागहरू छ है भनेर सायद त्यो रिपोर्टले पनि देखाएको होला। त्यो रिपोर्ट मैले पनि मागेर चाहिँ यसो अध्ययन गर्न खोज्दैछु, म पनि त्यसको अध्ययनको क्रममा छु। त्यो शब्द उहाँले त्यो शब्दमा मिलाएर चाहिँ अलिकति प्रस्तुतिमा फरक परेको, तर उहाँले नेपालले चाहिँ गएर कुनै आर्मी पुलिस लगाएर नेपाली जनतालाई हामीले उचालेर त्यहाँ हामीले मिचेर लिएर आएर राखेको भन्ने चाहिँ बुझाइ होइन।
उहाँको इन्टेन्सन फरक थियो।
तथापि प्रधानमन्त्रीको लेभलबाट त्यो यदि त्यो भाव आइसकेपछि मेरो सारमा चाहिँ यो है भनेर उहाँले कुनै न कुनै तरिकाले एकचोटि संसदलाई, किनभने नेपाली जनता बुझ्ने छ नि त, आजको जनता कोही पनि नागरिक कोही पनि छैनन्, संसदमा दुई चारजनाले त्यसलाई राजनैतिक रोटी सेक्न खोजे पनि आम नागरिकले बुझ्नुहुन्छ। त्यो नागरिकलाई बुझाउँदाखेरि त्यो नागरिकको समर्थन चाहिँ सबैभन्दा ठुलो रहन्छ। त्यसकारण यो मेरो भावमा एक थोक देखिए पनि सारमा यो हो भनेर उहाँले सम्मानित सदनमा आएर त्यसलाई रिकग्नाइज गर्दा अझ राम्रो नै हुन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो।
सम्मानित सदनमा आएर उहाँले उपस्थिति
तथापि निर्णय उहाँको हो। मेरो व्यक्तिगत यदि सल्लाह यो टिभीलाई हेरेर यहाँबाट उहाँले मान्नुहुन्छ भने यसलाई एकचोटि भाव यो हो, सार यो हो है, मेरो मैले भन्न कति जाने जानेन होला, यी चिजहरू छ भनेर भन्दा केही फरक पर्दैन।
भने नि ठ्याक्कै तपाईँको भाव र प्रतिपक्षको भाव मिल्यो नि त।
होइन होइन, उसले भाव होइन, उसले राजनीतिक रोटी सेकिराखेको छ होइन।
प्रतिपक्षले पनि त्यही भन्दैछ, सदनमा आएर जवाब दिनु।
एकचोटि आउँदाखेरि त्यसलाई सारमा यो हो भनेर उहाँले भनिदिँदा चाहिँ फरक नपर्ला जस्तो मलाई व्यक्तिगत, इफ मैले भने if I were there भनौँ न, यदि म प्रधानमन्त्री भइदिएको भए मेरो पनि त कुनै बेलामा टङ स्लिप हुनसक्छ नि त। ती चिजहरूलाई अथवा केही भएको चिजहरूलाई मेरो सार चाहिँ यो है साथीहरू, यसलाई अन्यथा नमानिदिनु होला नि भनेर एउटा अथवा लाइभ नै बसिदिने, निकालिदिने अथवा संसदमै आएर यसो एउटा दिँदाखेरि धेरै ठुलो यसले त्यति त्यो थाहा छ। अब बालेन्द्र शाह अहिलेको सबैभन्दा आजसम्मको लागि इमान्दारी प्रधानमन्त्री हामीले बनाछौँ भनेर जनविश्वास लिएर आएको बालेन्द्र शाह यहाँ कुनै नेपालको जमिन एक टुक्रा बेचेर यो देश धनी बनाउनलाई चाहिँ अर्को तरिकाले हामी जमिन बेचेर धनी बनाउन आएको पनि होइन। त्यो बालेन्द्रजी नि एकदम इमान्दारी नेतृत्व, उहाँले इमान्दारीपूर्वक बोल्नुभएको एउटा भाषालाई हामीले तोडमोड गर्नु जरुरी छैन।
अन्तिम प्रश्न, अब रवि लामिछाने आफै सभापति नै त्यहाँ भारतमा गइसके पश्चात एउटा दिग्गज नेताहरूसँग संवाद हुँदै गर्दा त्यहाँ प्रधानमन्त्रीसँग भेटघाटको कुराहरू छ।
हजुर,
यो विषयले सीमा विवादको या फेरि लिपुलेक कालापानी क्षेत्र लगायतको, त्यसपछि चाहिँ नि हाम्रो श्रमका कुराहरू छन् लगायत अरू विभिन्न डिप्लोमेसीका कुराहरू छन्, यसमा चाहिँ कसरी चाहिँ समन्वयन हुन सक्छ या उहाँ फर्किँदै गर्दा के के लिएर आउनु होला जसले चाहिँ राष्ट्रको लागि र फरक दृष्टिकोण दिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
यो पुस्तौँ पुस्तादेखि रहेको यी सीमा विवादहरू हामी टेबलमा बसेर यति फ्लेक्जिबल भएर यसलाई राजनीतिक कुनै पनि चाहिँ ऊ इस्यु नबनाइकन हामी मजाले यसरी दुई देश दुईटा छिमेकी भाषा संस्कार संस्कृति मिल्ने, मलाई लाग्छ संसारमै बिरलै यस्ता दुई देशहरू होलान् जुन मिल्छ। इभन भारतबाटै टुक्रिएको पाकिस्तानसँग त्यो सम्बन्ध उहाँहरूले गाँस्न सक्नुहुन्न, तर नेपाल र भारत भनेको चाहिँ यो सधैँ चलिराख्ने र कहिले पनि यहाँ यसलाई अझ सम्बन्ध राम्रो बनाउनु पर्ने कारणले गर्दा नेपालको दुई टुक्रा जमिन अलिकति लिएर भारतले मैले नेपाललाई जितेँ भन्ने भारतलाई गर्व पनि लाग्दैन होला।
छैन।
त्यो हामीले नेपाली जनमासमा चाहिँ एउटा फ्याँकेको राजनैतिक रोटी हुनसक्छ होइन, तर समग्र भारतको बुझाइ त्यति कमजोर छैन। भारत आफै डिप्लोमेसीदेखि लिएर गएर एउटा अर्थतन्त्रदेखि लिएर संसारको बलियो राष्ट्रको रूपमा आज जनसङ्ख्याको हिसाबले यत्रो चाहिँ एक नम्बर देश भइरहेको कारणले गर्दा भारत हामीले सोचेका जस्तो चाहिँ त्यो आम जनमानसको जस्तो पनि होइन, ऊ आफै पनि बलियो छ र उसले आफ्ना छिमेकी राष्ट्रहरूलाई पनि मलाई लाग्छ एउटा असल सम्बन्ध राख्न चाहन्छ भने त्यो भारतको सबैभन्दा असल छिमेकी हुनसक्छ र नेपालको पनि त्यो हुनसक्छ भने त्यो भारतै हो होइन। हामी मिलेर बस्न सक्छौँ।
रविजीले के ल्याउनुपर्छ भन्ने हो?
त्यस कारण रविजीले यी चिजहरूको समाधानको स्वरूप चाहिँ पक्का पनि त्यहाँबाट हामी एउटा टेबलमा बसेर यो विवादलाई समाधान गर्नको लागि जनमानसमा यस्ता चाहिँ नेगेटिभ खालका नकारात्मक खालका असरहरू छन्, यसलाई बसेर हामी समाधान गरौँ भन्ने चिजहरू पक्का पनि एउटा सीमाको हदमा त्यो आउन सक्ला। सायद डिजिटल क्रान्ति गर्ने भन्ने हाम्रो अर्को छ। हामीले डिजिटल क्रान्तिमा चाहिँ कसरी इन्डिया आज वर्ल्डको सफ्टवेयरदेखि टेक्नोलोजीमा आज वर्ल्ड नम्बर 1 हुने क्रममा छ, त्यस कारण त्यसलाई पनि हामीले जोडेर हामीले फाइदा पनि लिन सक्छौँ। हामी पनि सँगसँगै चाहिँ एउटा यात्रामा जान सक्छौँ र एउटा लगानीको हिसाबले आज विश्व बजारमा एक छत्र चाहिँ अब राज गर्नलाई उसले लगानी पनि बढाइरहेको छ। विश्वको धेरै धेरै ठुला ठुला पनि मल्टिनेसनल कम्पनीहरू पनि भारतमा ल्याउने र भारतका ठुला ठुला त्यस्ता धनाढ्य व्यक्तिहरूले पनि व्यापारीहरूले पनि ठाउँ ठाउँमा चाहिँ आफ्नो लगानी गर्दै गर्दाखेरि उहाँहरूको लगानी पनि यहाँ सुरक्षित हुनसक्छ र नेपालले अब त्यो सुरक्षित वातावरण पनि सरकारको हिसाबले पनि बनाउँदैछ।
फ्रेन्चाइजहरू दिने।
त्यो तपाईँहरूको लगानी यहाँ आउँदाखेरि सरकारले के के गर्नुपर्छ भन्दा नेपालले पनि त्यसको टु वे बेनिफिट लिन सक्ने भएको कारणले गर्दा सायद व्यापारमा, लगानीका क्षेत्रहरूमा, मल कारखानादेखि विभिन्न क्षेत्रहरूमा यी चिजहरू पक्का पनि चाहिँ अगाडि आउँछ भन्नेमा छौँ। यता सडक सञ्जालको कुरामा रेलवेका कुराहरू चाहिँ अझ हामीले लामो त्यो गर्नै बाँकी छ होइन। यस्ता यस्ता विभिन्न चिजहरू चाहिँ पक्का पनि एउटा देश विकासको मोडालिटीमा छेउको मित्र राष्ट्रसँगको सम्बन्ध र असल कूटनीतिक चाहिँ हाम्रो चाहिँ परिभाषा के हो भन्ने बारेमा र सम्बन्ध स्थापना कसरी गर्न सकिन्छ र कसरी आदान प्रदान लेनदेन गर्न सकिन्छ भन्ने चाहिँ एउटा राम्रो माथिल्लो लेभलको कुरा त्यो पार्टी पार्टीमा भएपछि फेरि सरकार सरकारमा नि सहज होस् भनेर त्यो वातावरण पनि सहजताको वातावरण पनि निर्माण गरेर पक्का पनि आउनुहुन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो।
हस्, thank you so much.
हस्, धन्यवाद।
पावरफुल कन्ट्री अब एसियाको होइन कन्ट्रीले त्यसमाथि पनि एउटा भर्खरै नयाँ शक्ति 4 वर्ष मात्रै पार्टी खोलेर आएको एउटा शक्तिका सभापतिलाई स्वागत गर्नु, त्यसरी स्वागत गर्नु, त्यो तहको स्वागत गर्नु भने कल्पना गर्नुहोस्। यहाँका राजनीतिक विश्लेषकहरूले सबैले कल्पना गर्लान्, सबै यसमा विश्लेषण पनि गर्नु होला, उहाँहरूले यथार्थ देख्नु होला। यथार्थ यथार्थ नै हो कि
यो अलिकति हाम्रो डिप्लोमेसीलाई लिएर पहिले पनि प्रश्न उठ्दै आएको थियो कि हाम्रा चाहिँ प्रधानमन्त्रीहरू एक महिना नबित्दै या 100 दिन नबित्दै भारत चाहिँ कमसेकम जानुपर्ने या चाइना जानुपर्ने त्यो खालको प्रवृत्ति थियो। अझ भारत प्रथम चरणमा, त्यस पश्चात चाइना भन्ने थियो। अहिलेसम्म प्रधानमन्त्री बालेन्द्र शाहको चाहिँ त्यो खालको सिनारियो आएन। बालेन शाह नजाँदै गर्दा सभापति रवि लामिछाने जानुभयो। यो प्रसङ्ग चाहिँ किन प्रधानमन्त्री किन नजानु भएको अहिलेसम्म?
होइन। यस्तो हेर्नुहोस्, यो काहीँ प्रधानमन्त्री हुनासाथै 1 महिना 2 महिना 3 महिनामा काहीँ जानुपर्छ भनेर काहीँ लेख्या त छैन जस्तो लाग्छ, छ जस्तो लाग्दैन मलाई, काहीँ संविधानमा पनि लेख्या छ जस्तो लाग्दैन। अब किन जानुहुन्थ्यो उहाँहरू, के गर्नुहुन्थ्यो भन्ने कुराको प्रश्न म त्यसको जवाफ मैले दिन सक्दिनँ, मलाई दिइरहनु पनि लाग्दैन। त्यो जनताले दिइसकेका छन्। ती भ्रमण, ती आवाज, ती तामझाम, ती अबिर जात्रा गरिरहेर अहिलेसम्म भने हिजो तपाईँले कुरा गर्नुभयो भने त अहिलेसम्म भर्खर रास्वपाले झन्डै 2/3 जितेको छ, 3 महिना भइसकेको छैन। यो विगतलाई हेर्नु भने त विगतका दलहरू, विगतका नेतृत्व जितेका, यतिखेर जितेकाहरू त अहिलेसम्म फुलमालामै हुन्थ्यो त। हामी त त्यो दिनदेखि काम गरिरहेको छौँ, जति बेला जितेको शपथ खाएको 12 घन्टाबाट काम गरेर रिजल्ट दिन थालिसकेका छौँ। त्यस कारणले गर्दा सामान्य प्रधानमन्त्री भ्रमणभन्दा पनि आफूले बोलेको, बाचा गरेको, जनतासँग बाचा गरेर भोट माग्दाखेरि बाचा गरेको हाम्रा करार पत्रहरू छन्, बाचा पत्रहरू पस्केर भोट मागेका हौँ हामीले। त्यसै हावाबाट हामी राम्रो दिनुहोस् भोट भनेर गरे होइन नि त। हामीले बोलेका, हामीले भनेका कुराहरूलाई विश्वास गरेर जनताले दिएका बाचा पत्रलाई हेरेर 100वटा बाचा पत्र दिएकाले त्यो सुशासन सुधारका 100वटा कार्यसूची पनि पस्किसकेका छौँ। त्यसपछि नीति तथा कार्यक्रम मार्फत पनि 100वटा दिइसकेका छौँ र 100 दिन पनि हुँदैछ। त्यो काम प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको नेतृत्वले काम गरिरहेछन्। त्यस कारणले भ्रमण महत्त्व होइन, जनताको सेवा महत्त्व हो। त्यस कारण सहज गर्नुपर्छ। अब सभापति हो होइन,
रविजीको यो भ्रमणले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ देशको डिप्लोमेसीमा, पार्टीभित्र या फेरि अहिलेको सरकार उप यसले कस्तो खालको चाहिँ इम्प्याक्ट पार्ला जस्तो लाग्छ?
अनि त्यो असर न पोजिटिभ इम्प्याक्ट पर्छ। देश निर्माण गर्दैछौँ हामी छिमेकी राष्ट्रहरूलाई, हाम्रा मित्र राष्ट्रलाई हामी देश बनाउँदैछौँ। हामीले अभियान देशलाई अब राम्रो गर्नु छ, नेपाललाई पनि तपाईँहरूले हिजोसम्म भएकोभन्दा अझ राम्रो लानु छ, तपाईँहरूसँग सहृदयता सहकार्य गरेर अगाडि बढ्नु छ, मित्रता अझ सम्बन्ध बढाउनु छ होइन। हामी बिचमा भएका केही कुराहरू छन् भने त्यसलाई सहज तरिकाले के अरे कूटनीतिक तरिकाले अथवा कुन कुन तहको तरिकाले गर्नुपर्छ। एउटा सभापति एउटा रवि लामिछानेको भ्रमण होइन यो, र देशको सबभन्दा ठुलो दल जम्मा पार्टी खोलेको झन्डै 4 वर्ष अब हुँदैछ, त्यो दलको शीर्ष प्रमुख नेता जानु भनेको र उहाँ अहिले दलको नेताको हिसाबले मात्र जानु हुँदैन हुन्छ नि, त्यो जानु भनेको सामान्य कुरो होइन नि त, त्यसले सानो अर्थ राख्दैन। त्यस कारणले भ्रमण उहाँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय जगतलाई हामी देश निर्माणमा छौँ है, हामी पोजिटिभ रूपमा छौँ, हामी कोही प्रति केही लक्षित छैन। हाम्रो उद्देश्य भनेको लोकतान्त्रिक विधि मार्फत यो देशलाई समृद्धि बनाउनु, तपाईँहरूको देश जसरी अगाडि बढाउँदै हुनुहुन्छ विश्व जगतमा हामी पनि बढाउनु पाउनुपर्छ, हामी जाँदैछौँ, हामी अगाडि बढ्छौँ है साथी भनेर जानुभयो नि त।
नेपालको डिप्लोमेसीले हो फरक लेभलको हाइट लिन्छ।
होइन, अब त्यो त सम्मानले नै देखाउँछ नि। भारतको जस्तो सरकार चलाइरहेको प्रमुख दलले आज एउटा नेपालको चाहिँ नि प्रमुख दलको नेतालाई स्वागत त्यो अर्थमा गर्नु भने त त्यो दक्षिण एसियाकै एउटा उदाउँदो शक्तिको रूपमा, ठुलै राजनेताको रूपमा हुनसक्छ। कल्पना गर्नु, बुझ्नेले त्यो कुरा बुझ्न सक्छन्, अनुमान गर्न सक्छन् होइन। त्यस कारणले गर्दा त्योहरू चाहिँ हेर्नुहोस्। तर हामी त्यसरी हाम्रो महानता, हाम्रो ठुलो, हामी आफूलाई ठुलो भन्दैनौँ, हामी काम गर्न आएका हौँ, काम गर्छौँ, इमान्दारिता छ, इमान्दारी साथ देशको जनताको सेवा गर्नुपर्छ हामीले।
तर अन्तिममा प्रतिपक्षले के आरोप लगाइरहेछ भने यतातिर प्रधानमन्त्रीले सीमा चाहिँ हामीले मिचेको हौँ भन्ने, उतातिर चाहिँ रवि लामिछाने जाने, यो त काहीँ कतै चाहिँ नि यसो चाप्लुसी गरेर एउटा वातावरण मिलाएको हो कि रिझाउन खोजेको हो कि, यसले त हाम्रो देशको राष्ट्रियता स्वाधीनतामाथि नै हमलाको खतरा पनि छ भनेर प्रतिपक्षहरूले विषय उठान गरिरहेछ। यति बेला रवि लामिछाने किन गयो भनेर उनले सशङ्का व्यक्त गरिरहेछ।
एउटा कुरा म यसमा अलिकति तपाईँलाई अलिकति म व्याख्या गर्न चाहन्छु यसमा। अब प्रतिपक्ष भनेको, प्रतिपक्षको धर्म भनेकै सरकार र सत्ता पक्षको अलिकति आलोचना गर्नु, विरोध गर्नु, आलोचना सकारात्मक विरोध गर्नु राम्रो हुन्थ्यो होइन, त्यो तरिका, त्यो तयारी हो। तथापि पनि यसरी विरोध गर्ने बेला भइसकेको थियो कि थिएन। अब हामीले संसद सुरु भएदेखि उहाँहरूले अवरोध सुरु गरिरहनु भएको छ होइन, त्यसमाथि कुन कुन मसला आउँछ, के के बोलेर के के कमजोरी पाइन्छ भन्दै उहाँले खोतलिरहनुहुन्छ। हिजोको दिनमा अस्तिसम्म सामान्य प्रधानमन्त्री संसदमा आउनु भएन, एक मिनट मात्रै पनि हाम्रो पनि प्रधानमन्त्री हामीले पनि देख्न पाउनु पऱ्यो भन्नुहुन्थ्यो, त्यसकै लागि आन्दोलन गरेर सधैँ अवरोध गरिरहनु भएको थियो। अब सामान्य प्रधानमन्त्री आउनुभयो, तपाईँहरूको जवाफ दिन्छु भनेर प्रश्नमा आफै पहिला गएर हात उठाएर एउटा गर्नुभयो। उहाँहरूले अब के सोच्नु भयो होला नि, अरू बेलाको जस्तो सामान्य पूर्व सामान्य प्रधानमन्त्री जस्तो एकदम साठ बाट टाट आउँदैछन्, सामान्य प्रधानमन्त्री पधार हे भनेर आउनुपर्ने जस्तो सोच्नु भएको कि त्यस्तो सोच्नु भएको कि न, उहाँ सट्ट आउनुभयो, आउनु सांसद हो, सांसद आफ्नो सांसद थलोमा आउनुभयो, म एकछिन समय छ, समयमा संसदहरूले धेरै कुरा सोधेको थाहा पाएँ, ल केही छ भने भन्नुहोस् हजुर, म दिन्छु जवाफ दिन्छु भन्नुभयो। त्यो जवाफ दिने कुरामा उहाँले इमान्दारी साथ जे देख्नुभएको जे बोल्नुभएको त्यही छ त नि।
भनेको हामीले जग्गा मिचेकै हो, त्यो चाहिँ भन्नुहोस् न, त्यो चाहिँ क्लियर गर्नुहोस्।
त्यसलाई हे सुन्नुहोस् न, अब हेर्नुहोस् न, उहाँले म आइसकेपछि उहाँले बोलेको शब्द त्यही छ, तपाईँहरूकै रेकर्डमा छ। त्यस कारण मैले भनिरहनु परेन, मैले यसलाई बढाइ चढाइ मैले उहाँ मेरो आफ्नो राम्रो भनिरहनु परेन। सत्य कुरा जे हो, उहाँ हाम्रो प्रधानमन्त्री सामान्य प्रधान, देशको सामान्य प्रधानमन्त्री जे बोले त्यो बोलेकै हो, त्यो हो होइन, काम लाग्ने भएको होइन, त्यो सबै देशले जगतले हेरिरहेको छ त नि।
यो चिप्लेको या मिस्टेक भएको भन्ने मान्नुहुन्न तपाईँहरू?
अब यति त्यसरी भन्नु पर्ला रहेछ हजुर, त्यसरी भन्नु पर्ला, त्यसरी त्यति कमजोर ठानिदिएको हामीलाई। रास्वपाको सामान्य प्रधानमन्त्री रास्वपाले यत्रो दुई तिहाई सरकारले प्रधानमन्त्री घोषणा अग्रिम जनतालाई घोषणा गरेर पहिल्यै चुनाव लड्नुभन्दा
प्रधानमन्त्रीले बोलेको त्यो शब्द ठिक हो, हामीले नेपालले भारतको जग्गा मिचेको भन्ने ठिक हो।
चुनाव लड्नुभन्दा पहिल्यै सामान्य नेपालको सामान्य प्रधानमन्त्री रास्वपाको बहुमत आउँदा दुई तिहाई आउँदा बहुमत प्रधानमन्त्री सामान्य हालको बालेन्द्र शाह भनेर घोषणा गरेर हिँडेको हो। पार्टीको नेतृत्वले बोलेको कुरा नि जे बोल्नु भएको छ नि त्यसलाई उहाँले स्पष्टता नियत सफा राखेर जे बोल्नु भएको छ इमान्दारी साथ बोल्नु भएको छ नि त। उहाँले यस्तो हो, यस्तो हो, यस्तो हो, मैले बुझेअनुसार होइन, मिचेको भन्ने कुरामा मिचेको अब कुन अर्थले मिचेको भन्ने कुरालाई अब इस्यु बनाएर जाँदाखेरि मिचेको बता कुन मिच्यो भनेर देखा भन्ने कुरा हो। अब त्यसलाई राज्यको तर्फबाट सरकारले गरिहाल्छ नि, जवाफ दिइहाल्छ।
रवि लामिछानेको भारत भ्रमणलाई लिएर तपाईँको टिक्का टिप्पणी के छ? नेकपाले के तर्क राख्छ?
होइन, अहिले उहाँले त्यस्तो त्यहाँ भारत भ्रमणमा जुन खालको स्वागत भयो, भव्य स्वागत भयो, उहाँ जानुभयो, त्यसमा हाम्रो केही छैन। भारतले पनि अलि झन्डै दुई तिहाई मत लिएर जितेको रास्वपा सँगको चाहिँ अब कुनै सम्बन्ध बनाउनको लागि उहाँलाई स्वागत गरेको हुनसक्छ, केही होला, त्यो चाहिँ अब उहाँहरूकै कुरा भयो। तर अहिले भर्खरै उहाँले कुनै सन्धि सम्झौता गर्नुभएको छैन, नेपालको बारेमा बोलेको भनेर बाहिर आएको छैन, केही गरेको छैन। भ्रमणमा जाँदैमा हामीले भारत अब दुई देश बिचको जुन मैत्रीपूर्ण भ्रमणहरू हुन्छन् त्यसमा जाँदैमा हामीले अहिले भर्खरै उहाँको टिका टिप्पणी गरिहाल्नुपर्ने, यस्तो भयो भन्नुपर्ने चाहिँ कुनै कारण छैन। उहाँले के गरेर आउनुहुन्छ, नेपालको बारेमा के बोल्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीले बोलेको कुराको बारेमा नै उहाँले के भन्नुहुन्छ, त्यो बाहेक लिपुलेख कालापानीको हामीले समस्या 1950 लगायतका असमान सन्धि सम्झौताको कुराहरू जति छन् त्यो बारेमा उहाँले के गर्नुहुन्छ। अब राम्रै कुरा गरेर आउनुभयो भने हामीले समर्थन गर्छौँ, होइन त्यहाँ गएर अब अरू केही गर्नुभयो, अरू राष्ट्रघाती काम गर्नुभयो अथवा बोल्नु भएन, अब मान सम्मान मात्रै खाएर आउनुभयो भने पनि त्यसपछि उहाँले गरिसकेपछि आइसकेपछि मात्रै हामीले धारणा बनाउँछौँ।
यो भिजिटले डिप्लोमेसीमा नेपालको र भारतको कूटनीतिमा एउटा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
अब त्यो स्वाभाविक कुरा हो। यो अहिले रवि लामिछाने मात्रै जानुभएको होइन, पहिलाका पार्टीहरू अनि अझ सरकार प्रमुखहरू सबै भारत भ्रमण र चीन भ्रमण लगायतका मैत्री भ्रमणहरू हुने गरेका छन्। निश्चय पनि दुई देशको मैत्रीपूर्ण भ्रमणले गर्दा दुई देशलाई चाहिँ अब राम्रो कुराहरू एक आपसमा चाहिँ आदान प्रदान गर्ने कुराले राम्रैसँग अगाडि बढ्यो भने त राम्रै हुनसक्छ नि त। अब नराम्रो गर्दाखेरि पो नराम्रो।
जे खालको उहाँको आज स्वागत सभा देखियो भाजपाको केन्द्रीय कार्यालयमा, स्वयं अध्यक्षजीले चाहिँ जसरी उहाँलाई एउटा सत्कार गरेको देखिएको छ सामाजिक सञ्जालमा आयो जसो होइन, यसले कतै अब नेपालप्रति भारतले हेर्ने नजरियाको दृष्टिकोण नै पुरातनवादी दलभन्दा धेरै फरक या धेरै माथि जाने जुन आकलन भइरहेको छ नि सामाजिक सञ्जाल त तपाईँले पनि हेर्नु होला, त्यसमा कतिको सत्यता छ जस्तो लाग्छ?
मैले यहाँलाई भनिसकेँ त, राष्ट्रियता र जुन ढङ्गले हामीले कुरा हिजोदेखि उठाउँदै आएका छौँ, अब बोर्डर सीमा समस्या छँदैछन् नि त। अहिले जुन कुरा प्रधानमन्त्रीले बोल्नुभयो त्यो होइन, भारतले नेपालको भूमिमाथि सिमानामा जुन ढङ्गका कुराहरू भइरहेका छन्, तपाईँले यही हिजो अस्ति पनि हेर्नुभयो भने सुस्तामा चाहिँ एसएसपीको बल आएर त्यहाँका सबै नेपालीहरूका सामानहरू फालिदिएको कुरा पनि देख्नु भएको छ। त्यति मात्रै होइन, लिपुलेख र कालापानीको कुरा हामीले उठाइराखेका छौँ। हिजो 1950 लगायतका असमान सन्धिको कुरा भारतसँग गरिराखेका छौँ। त्यो सम्बन्धमा नयाँ ढङ्गले पुनर्विचार गर्यो भनेदेखि, अरू कुनै त्यस्तो नयाँ कुराहरू भारतले ल्यायो भनेदेखि चाहिँ त नयाँ डेभलप भयो है, एकदम पुरानो दल हिजोका दल होइन अहिलेकोले भयो भनेर भनौँला। त्यो भएन, उहाँको मान सम्मानमा मात्रै भयो र सत्तामा रिझाएर केही लिन दिन भयो भनेदेखि त अब त्यो मान सम्मान त अब हामीलाई त्यो कुनै खासै ठुलो अर्थ लाग्यो हुँदैन, हुने छैन हाम्रो देशको लागि चाहिँ।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।